उनीहरूको लभ पऱ्यो गई, 18 वर्षमै गई, हतार हतार काठमाडौँ लगे। अब म बुढी मान्छे काठमाडौँ जान पनि नसक्ने, अनि ल्याएपछि मात्रै मैले नातिनीलाई हेरेको। हात त्यो गइसकेपछि ज्वाइँले हेर्दै हेर्नु भएन, अनि नहेरेपछि अब उसलाई कसले स्याहार्ने, कसले खाना दिने, कसले लाउन दिने। हात लाउने कुरा त चल्दैछ, अब अलिक खर्च चाहिँ पुगेको छैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। म यति बेला मेघा घिमिरेको घरमा छु, जसको चाहिँ करेन्ट लागेर दुईवटा हात गुमाउनु परेको थियो र सामाजिक सञ्जालमा आइसके पछाडि देश विदेशबाट उनको लागि सहयोग सङ्कलन हुने कार्य भइरहेको थियो। तर बिचमा उनका श्रीमान विकास कार्कीसँगको विवादले गर्दाखेरि उहाँ घर आउनुभएको थियो विराटनगर र विभिन्न कुराहरू भइसके पछाडि उहाँहरू बिच डिभोर्स भयो र डिभोर्स पछाडि मेघा घिमिरे र आमा चाहिँ यति बेला काठमाडौँ जानुभएको छ। उहाँहरूको हात लाउने प्रक्रिया भइरहेको छ, सहयोग जुट्ने क्रम जारी छ। यसैबीच हामीसँग कुराकानी गर्नका लागि मेघा घिमिरेको हजुरआमा हुनुहुन्छ। हजुरआमासँग हामी के हुँदैछ त हात लाउने कुरा अनि यो जुन ज्वाइँसँगको नातिनीको डिभोर्स भयो यसलाई चाहिँ हजुरआमाले कसरी निहाल्नु भएको छ यो कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, हजुरआमालाई स्वागत गरौँ। स्वागत छ हजुरआमा यहाँलाई।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? मेघाजीहरू त यहाँबाट गइसक्नु भएछ, कहिले जानुभयो?
आज बिहान
आज बिहान जानुभयो। को को जानुभयो?
बुहारी र नातिनी।
अनि छोरा चाहिँ
छोरा अफिस गयो।
अफिस जानुभएछ। केमा काम गर्नुहुन्छ?
त्यहाँ त के बिर्सिहालेँ,
तपाईँलाई थाहा छैन है?
मलाई थाहा छैन।
अनि त्यही त, अब काठमाडौँ त जानुभयो होइन, जाँदा जाँदै तपाईँहरू बिच कुराकानी भयो होला, के भन्नुहुन्थ्यो, कहिले फर्किने, अब हात लाउने कुरा के हुँदैछ?
अफिसमा। अब हात लाउने कुरा त चल्दैछ, अब अलिक खर्च चाहिँ पुगेको छैन। त्यहाँबाट अब हात लाउँछन् होला, लाउने कुरा छ। सबैले सङ्कलन गरिदिए हुन्थ्यो, मेरो नातिनीको हात लागिदिए राम्रो हुन्थ्यो।
त्यही हो, नातिनीको लागि देश विदेशमा रहेका सबै नेपालीले सहयोग गरिदिउन् भन्ने तपाईँको पनि चाहना होइन त बोजू?
चाहना, देश विदेशमा भएका सबैले सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहना छ मलाई पनि।
तपाईँलाई जानकारीमा आएको छ के कति अहिलेसम्म सङ्कलन भयो, अब कति लाग्छ भन्ने कुरा केही थाहा छ?
मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन है? मेघाजीहरू आउनुभएको थियो बिचमा, उहाँको श्रीमानसँगको विवादहरू पनि चुलियो, के भयो बोजू अहिले त्यो कुराहरू?
खै डिमस भयो भन्छन्, के मलाई त थाहा पनि छैन।
त्यही त, त्यो वाडामा डिभोर्स हुने कुरा थियो, त्यो सबै प्रक्रिया सकियो?
डिमस सकियो होला भन्छु अब।
डिभोर्स भइसक्यो भनेपछि उहाँहरू बिच तपाईँलाई चाहिँ कस्तो लाग्यो यो नातिनी ज्वाइँको होइन, जुन किसिमले मिडियामा आयो नि कुराहरू, त्यो कुराहरू आए अनि अहिले आएर उहाँहरू बिच डिभोर्स पनि भयो, यो कस्तो लाग्यो तपाईँलाई यो कुराले चाहिँ?
डिमस। अब उसले हात त्यो गइसकेपछि ज्वाइँले हेर्दै हेर्नु भएन, अनि नहेरेपछि अब उसलाई कसले स्याहार्ने, कसले खाना दिने, कसले लाउन दिने, अनि कसले स्याहार्ने भयो। अनि भएपछि अब डिमस गर्ने भए, अनि गरे होलान् भन्छु।
ज्वाइँको पनि चाहना त्यही, नातिनीको पनि त्यही भएर नै डिभोर्स भयो है?
के खै मलाई त
पहिले चाहिँ कस्तो थियो, जस्तो ज्वाइँ नातिनी होइन, उहाँहरूको त प्रेम विवाह भएको मान्छे घरमा कतिको आउनुहुन्थ्यो, यहाँ आएर बस्नुहुन्थ्यो, तपाईँहरूसँग कतिको घुलमिल हुनुहुन्थ्यो ज्वाइँ?
खै अहिले त पहिले त आउनुहुन्थ्यो एक दुईपल्ट, त्यहाँबाट चाहिँ हात त्यस्तो भएपछि चाहिँ त्यति आउनु भएन।
नातिनीलाई घरमा ल्याएर छोडिदिनु भयो, उहाँ आउनु भएन।
बिचमा म आउँथेँ हेर्थेँ भनेर भन्नुभएको थियो नि उहाँले, त्यो कुरा कतिको सत्य हो?
खै अलि दिन त आउनुभयो यसो एक दुईपल्ट, त्यहाँबाट त खोइ के के भयो मलाई थाहा छैन बाबु,
त्यो कुरा तपाईँलाई थाहा छैन। करेन्ट लागेको चाहिँ तपाईँहरूलाई कहिले जानकारी भएको थियो? बुवा आमालाई त त्यही दिन भएछ, तपाईँलाई चाहिँ कहिले थाहा भयो नातिनीको हात गुम्यो भन्ने कुरा बोजू?
अब हामीलाई पनि त्यही दिन थाहा भयो हुन त। ऊ के अरे हतार हतार काठमाडौँ लगे। अब म बुढी मान्छे काठमाडौँ जान पनि नसक्ने, अनि ल्याएपछि मात्रै मैले नातिनीलाई हेरेको।
पहिलोचोटि त्यसरी हात गुमेको हेर्दाखेरि त निकै नरमाइलो लाग्यो होला है।
नरमाइलै लाग्यो नि, आफ्नो नातिनी नरमाइलै लाग्यो।
अब हात लाउने कुरा भइरहेको छ होइन, सम्भवतः लाग्छ पनि होला, देश विदेशबाट नेपालीहरूले सहयोग गरिराख्नु भएको छ। नातिनीलाई के भन्नुहुन्छ? काठमाडौँ हुनुहुन्छ यति बेला उहाँ,
अब नातिनीको हात लागिदिए राम्रो, अनि उसलाई पैसा पुरा होस् अनि लागोस्, हात लागोस् भन्ने धन्यवाद चाहन्छु म, त्यही चाहन्छु।
तपाईँ त्यही चाहनुहुन्छ? प्रेम विवाह गर्नुभएको है, धेरै दर्शकबिनले चाहिँ उहाँहरू भर्सक नछुटेको भए हुन्थ्यो, विकाससँगै भइदिएको भए हुन्थ्यो भन्छन् नि, तपाईँलाई चाहिँ के भन्नुहुन्छ बोजू?
अब के भन्नु र खोइ, ऊ के भन्नु छैन, नहेरे पछाडि के भन्नु।
नहेरे पछाडि होइन,
अब फोन गर्दा पनि फोन अफ गरेर बस्ने, अनि उसलाई फोन गर्दा पनि आएनन्, कतिपल्ट फोन गरी आएनन्, बोल्दै नबोल्ने। अनि अरू त के भन्नु र म, अरू थोक त केही पनि जान्दिनँ त।
अरू कुरा केही पनि थाहा छैन।
अरू थोक कुरा त केही थाहा छैन मलाई।
अरू हुन्छ नि, अब बाल्यकालमा चाहिँ कस्तो थियो उहाँको मेघाजीको भनिदिनुहोस् त एकचोटि बोजू। बाल्यकालमा कतिको चञ्चल हुनुहुन्थ्यो, कतिको होइन तपाईँहरूसँग घुलमिल हुनुहुन्थ्यो मेघाजी?
ठिकै थिए नातिनी, अब ठिकै थिए, आफ्नो नातिनी अब राम्रै थिए। अब उनीहरूको लभ पऱ्यो गई, 18 वर्षमै गई। गयो त्यहाँदेखि पछाडि त मलाई केही पनि थाहा छैन,
त्यो पछाडि तपाईँलाई धेरै कुरा थाहा छैन।
थाहा छैन।
अरू को को हुनुहुन्छ मेघाजीको दाजु भाइ?
भाइ छ,
कहाँ हुनुहुन्छ भाइ चाहिँ?
भाइ मामा घर गएको छ।
ए यता दिदी काठमाडौँ लाने भए पछाडि भाइ चाहिँ मामा घर जानुभएको? कत्रो हुनुहुन्छ भाइ चाहिँ?
भाइ त्यही होला कति वर्ष, त्यो 2-1 वर्षको पछाडिको हो, मेघाभन्दा 1 वर्ष कान्छो हो।
ए भनेपछि त ठुलै हुनुहुँदो रहेछ त। के गर्नुहुन्छ उहाँ चाहिँ?
पढ्छ,
कतिमा पढ्नुहुन्छ?
क्याम्पस पढ्छ।
क्याम्पस पढ्नुहुन्छ। अरू जस्तो अब सहयोग उठ्ने क्रम त जारी नै छ होइन, धेरैले सहयोग पनि गर्छौँ भन्नुभएको छ। यो विवादहरू आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? टर्चर हुन्छ नि है बोजू घरमा, अब विभिन्न कुराहरू अब थाना जानेदेखि लिएर अड्डा अदालत नै भएछ है बोजू?
भयो भयो।
तपाईँहरूले त्यो कुरा कतिको जानकारी पाउनुभयो? तपाईँले चाहिँ
म त त्यति जानकारी पाइनँ बाबु, म बुढाबुढी मान्छे, अब घरमा बस्ने, अब कता के के गर्छन् छोरा बुहारी के थाहा मलाई।
कतिजना हो तपाईँको चाहिँ छोरा बुहारी?
मेरो दुईजना, एउटा छ जेठो छोरो यही हो, कान्छो छोरो त्यही हो, त्यति नै हो।
दुईजना।
अनि 3वटी छोरी छन् मेरो।
तपाईँ चाहिँ अहिले
म चाहिँ कान्छी छोरीसँग बसेको छु,
कान्छी छोरीसँग बसिराख्नु भएको छ।
मेरै घर हो त, अनि म त्यहीँ बसेको छु, छोरीलाई पनि यहीँ ल्याएर राखेको।
पहिले राम्रो हुँदाखेरि विकासजी तपाईँको ज्वाइँ है, पहिलेको ज्वाइँ भनौँ न अब त, के भन्नुहुन्थ्यो? केही त भन्नुभयो होला नि त तपाईँसँग।
केही भन्नुहुन्न थियो, केही भन्नुहुन्न थियो, त्यति हाम्रो बोलचाल पनि भएन। दसैँमा आउँदा टिको लगाइदिन्थेँ, अनि खाना दियो, अनि एकछिन बस्नुहुन्थ्यो, अनि जानुहुन्थ्यो, त्यही हो।
उहाँले चाहिँ अलिकति म गरिब भएकोले मलाई हेपे, अलिकति मलाई मानेनन् ज्वाइँ भनेर भन्ने जस्तो कुराहरू मिडियामा बोल्नु भएको छ नि, त्यो के हो?
अब त्यो त मलाई के थाहा, कसले भन्यो के भन्यो, हामीले त के अरे त्यस्तो व्यवहार गरेन।
तपाईँहरूले त त्यस्तो व्यवहार त गर्नुभएको?
मैले चाहिँ त्यस्तो व्यवहार गरिनँ पनि, भनिनँ पनि। म त आउनुहुन्थ्यो अनि टिको लगाइदिन्थेँ। एकचोटि दुवैजना आएका थिए र टिको लगाइदिएँ दुवैजनालाई। एकचोटि के अरे मेघाको हात त्यस्तो भएपछि आएका थिए, आउनुभएको थियो। अनि टिको लगाइदिएँ, एकछिन बस्नुभयो, खाना खानुभयो, जानुभयो। त्यति पनि थाहा छ मलाई।
बोलचाल त्यस्तो भएन?
त्यस्तो बोलचाल भएन हाम्रो, गफ गाफ बोलचाल केही भएन।
मान्ने कुरामा पनि उहाँ आएर तपाईँलाई भेट्ने हुन्छ नि, अब तपाईँ त हजुरआमा, त्यसरी आदर सम्मान गर्ने पनि गर्नुहुन्न थियो?
ओहो, नजाने, हाम्रो घरमा त्यो काम परे मात्रै जाने, नभए नजाने।
अब आर्थिक हिसाबले होइन कतिको सक्षम हुनुहुन्छ त मेघाको परिवार चाहिँ होइन? भोलि गएर के कति उठ्ला, सहयोग उठ्ने कुरा छँदैछ, हात लाउने कुरामा कतिको सक्षम हुनुहुन्छ, के छ तपाईँको छोरा?
ठिकै छ, अब के भन्नु, ठिकै छ।
लगभग आर्थिक अवस्था त कमजोर नै हो नि होइन आमा?
कमजोरै छ हाम्रो।
केमा जागिर गर्नुहुन्छ थाहा छैन छोराले?
पहिले यही देवकोटा चोकको अफिसमा गर्छ हौ, के हो त्यो पनि थाहा थाहा छैन।
ए के चाहिँ हो भन्ने चाहिँ थाहा छैन। घरमा तालै लागेको रहेछ, सबैजना गएकोले नै हो कि के हो? अब
सबैजना गएकैले हो, अब घरमा बस्ने कोही छैन त, अनि ताला लाउनु परेन, पर्यो नि होइन। अनि आमा छोरी उता गइ गए, अनि ऊ छोरो अफिस गयो, अनि ताला लाउनु पर्यो, अरू छैनन्।
धेरै छ है मेघाजीको जीवन बिताउनु पर्ने होइन, अब त एकल जीवन जिउँदै हुनुहुन्छ भनौँ, के भन्न चाहनुहुन्छ, कसरी उहाँको जीवन अगाडि बढ्छ होला? अब तपाईँ त बोजू हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ नातिनीको जीवन अब कसरी अगाडि बढे हुन्थ्यो जस्तो लाग्छ?
अब हात लागिदिए हुन्थ्यो, आफ्नो जीवन आफै आफ्नो स्याहार गर्थे आफ्नो जिउको, अनि केही हुन्थ्यो कि भन्ने छ।
पढ्दै हुनुहुन्थ्यो होइन मेघाजी त?
पढ्दैछ।
कतिमा पढ्नुहुन्थ्यो?
खोइ क्याम्पस पढ्दैछ।
ए भनेपछि त्यो लभ म्यारिज गरेको बेला उहाँ कति 10मा पढ्नुहुन्थ्यो?
10मा।
कति वर्ष अगाडि बिहे भएको थियो त्यो ठ्याक्कै एकचोटि भनिदिनुहोस् न।
खै वर्ष पनि आउँदैन हौ बाबु।
तपाईँलाई त्यति धेरै थाहा छैन?
छैन थाहा।
हुन्छ बोजू, यसरी हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
के भन्न, धन्यवाद, के भन्न सक्छ। अब त नातिनीको हात लागिदियोस्, सबैले सहयोग गरून्। अब हामी त यस्तै छौँ, अब के भन्नु, धेरै सम्पत्ति पनि छैन, हजुरबा अनि उहिले खस्नुभएको, अब म एक्लै छु, नातिनी छ, छोरी ज्वाइँ हुनुहुन्छ, छोरी, अनि छोरीसँगै बसेको छु म त।
हुन्छ, धन्यवाद बोजू।
हजुर। आज मिति 75 साल माघ 28 गते सोमबारका दिन निवेदक विराटनगर 16 निवासी विकास कार्कीले दिनुभएको निवेदन अनुसार पत्नी मेघा कार्की घिमिरेलाई यस वडा कार्यालयमा उपस्थिति गराई दुवै पक्षका घर गार्जियन तथा गाउँका भद्र भलाद्मीहरूको उपस्थितिमा छलफल हुँदा दुवै पक्षको सहमति अनुसार छोडपत्रको लागि कानुनी प्रक्रियामा जाने अनि 1,50,000 रुपियाँ उपचार खर्च बापत निवेदक विकास कार्कीले मेघा कार्की घिमिरेलाई मिति 75 साल फागुन 28 गते भित्र दिने सहमति भएकोले अब उपरान्त यो विषयमा मिडिया तथा अन्य कुनै ठाउँमा टिका टिप्पणी नगर्ने, वाद विवाद वा गालीगलौज समेत नगर्ने, गरेमा यसै कागजको आधारमा कानुनी कारवाही गरेमा हामी दुवैजना मन्जुरी भएकोले यो कागजमा दुवैजना राजी खुसी साथ सही छाप गरिदियौँ।
हजुर।
इति सम्मत 2075 साल माघ 28 गते रोज 2।